दर्शकवृन्द नमस्ते। म आज हाम्रो नेपाली समाजमा घटेको तितो तर यथार्थ घटना लिएर आएको छु। यो दृश्यमा देखिनुभएको भाइ हुनुहुन्छ योगेन्द्र भाट। यति बेला यो भाइ डिप्रेसनमा हुनुहुन्छ। भाइले भोगेको त्यो पीडा हामीले कल्पना पनि गर्न सक्दैनौँ। भाइमाथि कति ठुलो वज्रपात पर्यो अनि भाइले कति ठुलो धोका खानुभयो। आज म भाइकै कथा लिएर आएको छु। यति बेला भाइले लेखेको त्यो स्ट्याटस फेसबुकमा, सामाजिक सञ्जालमा भाइरल छ। सर्वप्रथम त भाइ योगेन्द्र, हिम्मत नहार्नुहोला। जसले तपाईँलाई धोका दियो, जसले तपाईँलाई अन्याय गरेको छ, तिनीहरूलाई समाजले पनि हेला गर्नेछ र समय र भगवानले तिनीहरूलाई सजाय दिनेछन्। भाइ योगेन्द्र अनि उनको श्रीमती रश्मिको 4 वर्षको प्रेम सम्बन्ध विवाहमा परिणत भयो। विवाह गरेको समय उनीहरू खुसी नै थिए, राम्रैसँग बितिराख्यो। आजभन्दा एक वर्ष अगाडि जनवरी 10, 2025मा योगेन्द्रले आफ्नो श्रीमती रश्मिलाई अध्ययनको सिलसिलामा अमेरिका पठाए। अमेरिका पठाउँदाको खर्चदेखि अमेरिका गइसकेपछिको खान बस्नको खर्च, ट्युसन फी सबै योगेन्द्रले नेपालबाट नै पैसा पठाए। गएको केही समय रश्मि आफ्नो श्रीमानसँग राम्रैसँग कुरा गरिन्, तर बिस्तारै फोन उठाउन छोडिन्। श्रीमती टाढिएको देखेर योगेन्द्रको मनमा चिसो पस्यो। उनले सबैतिर बुझे र एउटा कुरा थाहा पाए। त्यो कुरा सुन्दा उनी छाँगाबाट नै खसे। यति बेला योगेन्द्रकी श्रीमती रश्मि पनेरू, जो अर्कै केटाको प्रेम सम्बन्धमा छिन्, उनीहरू यति बेला लिभिङ टुगेदरमा छन्। रश्मि पाकिस्तानी केटा, मुस्लिम केटा सिकन्दर अहमदसँग प्रेम सम्बन्धमा छिन् र उनीहरू सँगै अपार्टमेन्टमा बस्दै आएका छन्। यो खबरले योगेन्द्र छाँगाबाट खसे। उनलाई विश्वास लागेन, किन भन्दा उनले आफ्नो श्रीमतीलाई निकै माया अनि विश्वास गर्दथे। बिस्तारै रश्मिले योगेन्द्रलाई थर्काउने र धम्काउने काम गरिन्। फोन नगर्न आग्रह गरिन्। मलाई फोन नगर, मैले यहाँ माया गर्ने, पैसा दिने, सम्पूर्ण कुरा मलाई खुसी दिने मान्छे भेटाइसकेको छु। तिमीले अब मलाई डिस्टर्ब नगर, मलाई सम्बन्ध विच्छेद गराइदेऊ, मलाई डिभोर्स देऊ भनेर उनले अन्तिमचोटि फोन गरिन्। त्यसपछि योगेन्द्रलाई फेसबुक, इन्स्टा, वाट्सएपबाट नै ब्लक गरिदिन्। यति बेला योगेन्द्र आफ्नो श्रीमतीसँग नबोलेको 7 महिना बितिसक्यो। त्यति मात्र नभएर योगेन्द्रका ससुरा नारायण दत्त पनेरू, जसले आफ्नो छोरीको र ज्वाइँको डिभोर्सको लागि हात खुट्टा नै कसेर अगाडि बढे, ज्वाइँलाई धम्काउन थाले। यति बेला भाइ योगेन्द्र डिप्रेसनमा छन्। उनीमाथि निकै ठुलो धोका भयो। भाइ, तपाईँलाई हामी सम्पूर्ण नेपालीको साथ छ। तपाईँले न्याय पाउनै पर्छ। अनि बहिनी रश्मि, यदि तपाईँले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको यो क्षणिक खुसी लामो समय टिक्ने छैन। तपाईँले आज एउटा छोराको, कसैको छोराको जिन्दगी बर्बाद गर्नुभएको छ। त्यसको आँसुको सराप तपाईँलाई पक्कै लाग्नेछ। तपाईँले ठुलो गल्ती गर्नुभयो। तपाईँलाई भगवानले पनि माफ गर्ने छैनन्। पैसा मात्र ठुलो कुरा होइन, जिन्दगीमा सबैभन्दा ठुलो कुरा विश्वास हो। तपाईँले एकजना व्यक्तिलाई विश्वासघात गर्नुभएको छ, त्यसको हिसाब किताब तपाईँलाई समय र भगवानले नै गर्नेछन्। भाइ, बी स्ट्रङ, आफूलाई सम्हाल्नुहोला। तपाईँ सत्य हुनुहुन्छ, सधैँ सत्यकै बाटो अगाडि बढ्नुहोला। नमस्ते।